नमस्कार अनि हार्दिक अभिवादन छ सम्पूर्ण श्रद्धेय मित्रहरूमा। यहाँहरूको स्नेह कायम छ र मैले पुनः हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज म फेरि यहाँहरूको बीचमा एउटा देशको गीत, यो माटोको गीत राख्न चाहन्छु संक्षेपमा। आज हाम्रा धेरै जङ्गी पिलरहरू हराएका र त्यसका कुनै अत्तो पत्तो नभएका कुरा छन्, इतिहास छ। धेरै वर्ष भयो सीमाहरू मिचिएका छन्। हाम्रा नदीनालाहरू वैदेशिक हस्तक्षेपले थिलो थिलो पारेका छन् र लिपुलेख पनि आज हाम्रो अधिकारभित्र हुँदाहुँदै, नक्साभित्र हुँदाहुँदै त्यसको भोग, त्यसबाट लाभ आज वैदेशिक शक्तिहरू लिइरहेका छन्। त्यसैले फेरि पनि हामी वीरताको गाथा गाउँदै हाम्रो आफ्नो अधिकारको लागि, हाम्रो आफ्नो स्वाभिमानको लागि हामी देश परदेशमा रहेका सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरू उठ्न जरुरी छ। यो देशको वैभवतालाई, यो संसारको सुन्दर देशलाई हामीले हाम्रो पौरखले, हाम्रो पसिनाले सुन्दर बनाउन जरुरी छ। त्यसैले यो गीतले भन्छ, पसिनाले भिजेको मेरो धर्ती मगमगायो मेचीकालीमा। पसिनाले भिजेको यो धर्ती मगमगायो मेचीकालीमा। पसिनाले भिजेको यो धर्ती मगमगायो मेचीकालीमा। पसिनाले भिजेको यो धर्ती मगमगियो मेचीकालीमा। वीरताको फूल फुल्ने माटो ढकमक्क फूल फुल्यो हिमाल पहाडमा। वीरताको फूल फुल्ने माटो फूल ढकमक्क हिमाल पहाडमा। गीत गाउँदै काँगडाको आएका छौँ हामी, नाला पानी लडे तिनले पिठ्यु बोके नानी। दुश्मनको सातो लिने जितगढीको किल्ला, देशको खातिर लड्नु पर्छ देश परदेश जिल्ला, देश परदेश जिल्ला। पसिनाले भिजेको यो धर्ती मगमगायो मेचीकालीमा। पसिनाले भिजेको यो धर्ती मगमगायो मेचीकालीमा। वीरताको फूल फुल्ने माटो फूल ढकमक हिमाल पहाडमा, फूल ढकमक हिमाल पहाडमा, फूल ढकमक हिमाल पहाडमा, फूल ढकमक हिमाल पहाडमा। पसिनाले भिजेको यो धर्ती, पसिनाले भिजेको यो धर्ती मगमगायो मेचीकालीमा।